यहाँहरू सबैलाई नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ रेडियो सफलताको युट्युब च्यानल। आज हामीले स्टार हिरो प्रदिप खड्का र जसिता गुरुङको बारेमा कुराकानी गर्दैछौँ। अभिनेता प्रदिप खड्का र अभिनेत्री जसिता गुरुङ अभिनीत चलचित्र लभ स्टेसन अब यही चैत्र 1 गतेबाट देशव्यापी सिनेमा हलमा प्रदर्शन हुने भएको छ। यसअघि यो चलचित्रलाई फागुनको अन्तिम तेस्रो साता वा चैत्रमा रिलिज गर्ने भनिएको थियो। यो चलचित्रका प्रस्तुतकर्ता एवं वितरक गोविन्द शाहीले बुधबार लभ स्टेसनको रिलिज मिति घोषणा गर्दै यसलाई 1 चैतमा रिलिज गर्नुको कारणबारे भनेका छन्। मैले वितरण गरेको चलचित्र क्याप्टेन 17 फागुनमा, साइली 15 चैतमा र ए मेरो हजुर 3 को रिलिज 29 चैतमा गरिने भएपछि यो चलचित्रको प्रदर्शन व्यवस्थित गर्न पनि लभ स्टेसनलाई 1 चैतमा रिलिज गर्ने निर्णय गरिएको बताएका थिए। हाल सम्पादनको अन्तिम चरणमा रहेको लभ स्टेसनको अर्को साताबाट स्वराङ्कन सुरु हुने पनि उनले बताएका छन्। चलचित्रको दुईवटा गीत तयार छ भने दुई गीतको छायाङ्कन चाँडै नै गरिनेछ। यो चलचित्रलाई उज्जवल घिमिरेले निर्देशन गरेका हुन्। उनका अनुसार चलचित्र लभ स्टेसन साङ्गीतिक प्रेम कथामा आधारित पारिवारिक सिनेमा हो। लभ स्टेसनलाई काफिया फिल्मको ब्यानरमा काफिया शाही, क्रिसु र कबीर विक्रम शाहीले निर्माण गरेका हुन्। यो चलचित्रमा प्रदिप र जसितासँगै रमेश बुढाथोकी, प्रकाश शाह, रेसु भट्टराई, विनोद कुमार पौड्याल, प्रिया रिजाल, सरू विष्ट, रवि डंगोल, दिनेश काफ्ले, कालु राणा सहितको अभिनय रहेको छ। त्यस्तै हाल अस्ट्रेलियामा रहेका अभिनेता प्रदिप खड्काले यो चलचित्र पारिवारिक प्रेम कथामा आधारित रहेकोले विगतको सिनेमा भन्दा लभ स्टेसनमा आफ्नो काम केही पृथक रहेको बताएका छन्। अहिलेसम्मको काम प्रशंसनीय भएको उनको भनाइ छ। चलचित्रमा प्रदिप र जसिताको रोमान्स देख्न सकिनेछ। दर्शकवृन्द, त्यस्तै अभिनेता प्रदिप खड्का र नायिका जसिता गुरुङको जोडी रहने सिनेमा लभ स्टेसनको शुभ मुहूर्त केही समय अगाडि गरिएको थियो। सिनेमाको पशुपति मन्दिरमा शुभ मुहूर्त पनि गरिएको थियो। यो सिनेमाको छायाङ्कन भने भारतको दार्जिलिङबाट भएको थियो। यसको लागि सिनेमाको सुटिङ युनिट सबै दार्जिलिङ प्रस्थान गरेको थियो। आलोक शुक्लाको छायाङ्कन रहने लभ स्टेसनमा शम्भुजित बास्कोटा, दीपक शर्मा, राजन राज शिवाकोटी र एलिस कार्कीको संगीत पनि रहेको छ। दार्जिलिङका उमेश थापा लाइन प्रोड्युसर रहेका यो चलचित्रको निर्माण नियन्त्रकमा राजेन्द्र राहुल छन्। लभ स्टेसनलाई काफिया फिल्म्सको ब्यानरमा काफिया शाही, क्रिसु र कबीर विक्रम शाहीले निर्माण गर्न लागेका हुन्। त्यस्तै गत वर्ष प्रदर्शनमा आएको फिल्म लिलीबिलीमा निकै रोचाइएको जोडी प्रदिप खड्का र जसिता गुरुङलाई दर्शकले पुनः दोस्रो पटक पर्दामा हेर्न पाउँदैछन्। फिल्म लभ स्टेसनमा यो कपलले दोस्रो पटक सहकार्य गरेका छन्। यो फिल्मलाई दार्जिलिङमा छायाङ्कन गरिएको छ। फिल्ममा भेटरान निर्देशक उज्जवल घिमिरेको एक्सन कट छ। दार्जिलिङ, कालिम्पोङ, खारसाङ, मिरिकमा 60% छायाङ्कन सकेर दशैं लगत्तै निर्माण टोली नेपालको इलामको पशुपति नगरमा आएको थियो। एक साताको इलाम बसाइमा पशुपति नगर, फिक्कल, इलाम, कन्याम र श्रीअन्तमा 20% छायाङ्कन सकेर फिल्म युनिट काठमाडौँ आएको थियो। निर्देशक घिमिरेले काठमाडौँमा बाँकी 10% छायाङ्कन भएको पनि जानकारी दिएका थिए। तिहारसम्म काठमाडौँको सेड्युल पूरा गर्ने उनको तयारी थियो र लक्ष्मी पूजासम्म करिब 90% छायाङ्कन सक्ने पनि उनको तयारी रहेको बताइएको छ। त्यस्तै निर्माता मध्येका गोविन्द शाहीले एउटा गीत मनाङको विभिन्न सुन्दर स्थानहरूमा र एउटा गीतको जापानमा छायाङ्कन सम्पन्न गरिएको बताइएको छ। लभ स्टेसनलाई साङ्गीतिक प्रेम कथामा आधारित पारिवारिक फिल्म बताइएको छ, जसमा प्रदिप र जसिताले अहिलेसम्मकै उत्कृष्ट काम गरेको निर्देशक घिमिरेको भनाइ छ। फिल्मभित्र लभ स्टेसन विशेष ठाउँको नाम हुने निर्देशक घिमिरेले प्रस्ट्याएका छन्। हजुर दर्शकवृन्द, आज हामीले तपाईहरुलाई यो जानकारी दियौं चलचित्र लभ स्टेसनको बारेमा। जसिता गुरुङ र प्रदिप खड्का अभिनीत चलचित्र लभ स्टेसन हो। तपाईले पनि हेर्नुहुनेछ अवश्य पनि। यो पारिवारिक कथा रहेको बताइएको छ र यस्तै यस्तै अझै अरू नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै गर्नुहोला। हामी अन्य नयाँ जानकारी लिएर आउनेछौँ। रेडियो सफलताको युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आजलाई हामी सबैलाई आज्ञा दिनुहोस्।